मर्निङ एभ्रिवान, सबजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज मैले फेरि कहाँबाट भ्लग स्टार्ट गरेको छु भनेदेखि हाम्रो भ्लग चाहिँ स्टार्ट भइरहेको छ हाम्रो मन्दिरबाट। अनि म मन्दिर पछाडि छु है। अनि यता हेर्नुहोस् भ्यू कस्तो डेन्जर दिइरहेछ। भर्खरै चाहिँ पानी परिरहेको अवस्था होइन, कति डेन्जर पानी परिरहेको छ भन्दा नि खासै त्यस्तो डेन्जर पानी परेको छैन छन चाहिँ, तर यहाँ हल्का सानो सानो थोपा चाहिँ झरिरहेको छ भर्खरै। त्यही भएर म कम्प्युटर क्लास जानु पऱ्यो भनेर ठ्याक्क उठेर मुखसुख धोएर यस्तो हेर्छु त पुरै पानी पो परिरहेको रहेछ। त्यसपछि मैले रेनकोट लाएर त्यसपछि ब्लू कलरको होइन यो ठ्याक्क हिजो अस्ति किनेको थिएँ कि काम लाग्छ कि भनेर। अनि त्यसपछि साइकलमा चाहिँ ठिक्क फिट हुने रहेछ होइन। जस ठिक बेलामा किनेछु भन्दा नि ठिक बेलामा त होइन, अस्ति अस्ति पनि ओ बिजोग भएर गएको थिएँ होइन तलतिर कम्प्युटर क्लासतिर, अब उता अफिसमा पनि त्यस्तो बिजोग भएर गएको थिएँ। जस किन्नु चाहिँ किनेँ तर ठिकै हो मैले होइन, जस पैसा बर्बाद गएको जस्तो लागेन। अनि हेर्नुहोस् भ्यू पानी पर्दाको कस्तो डेन्जर छ क्या, मैले भनेको थिएँ नि। तर आज त खासै पानी परेको छैन कि, त्यो भएर चाहिँ खासै हिजो अस्तिको जस्तो त्यस्तो डेन्जर चाहिँ देखेको छैन। अनि गाइस यो भ्लग चाहिँ धेरै लामो हुनेवाला छैन। यो गाइस चाहिँ
अरे कहना क्या चाहते हो?
यो भ्लग चाहिँ जस्ट हुनेछ 5 मिनट 6 मिनटको है त, खासै लामो चाहिँ बनाउँदिनँ म भ्लग। यता छ फेरि हाम्रो भ्यू, यताबाट फेरि यता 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 भयो खेतको सिन होइन। लाइट छ क्या उयसमा मन्दिरमा, लाइट लाइट बाबुवा। ल मलाई ढिलो भइसक्यो होला, कति बजिसक्यो, अब कम्प्युटर क्लासतिर चलिदिनु पऱ्यो। म त उहाँ मान्छे के कहाँ पुग्यो मान्छे यार, के हो मेरो बेइज्जत हुन्छ क्या यार। म त्यो मान्छे छ नि, त्यो मान्छे यतापट्टि बाटोमा हिँडिरहेको रहेछ, मैले त त्यो पोखरी माथि हिँडिरहेको हो क्यारे भनेर। अनि के भन्नु थियो भनेदेखि यहाँ हेर्नु न, यहाँ कस्तो कस्तो डन्डीफोर आएको छ क्या यार। यस्तो डन्डीफोर त मेरो कहिले नै आएको थिएन त्यस्तो बिना। बडो सानो सानो चाहिँ हल्का आएको थियो होइन। यता यता अनि यता कता छ, ए यता पनि थियो, मैले फुटाइसकेको सायद। यता थियो, यता यता तलतिर रहेछ, यहाँ रहेछ, यता कता पनि छ। हेर्नुहोस् होला तपाईँहरू आफै, म देखाएर छु है त। यस्तो ल्याङ भएको छ क्या यस्तो आएर यार, ल्याङ लाग्छ फेरि यस्तो आयो भने चाहिँ। फेरि म यस्तो स्याम्पूहरू साबुनहरू केही युज गर्दैन, फेसमा केही लाग्नै दिँदैन, त्यही पनि यस्तो आउँछ भने के भएर होला, ल्याङ भइरहेछ गाइस। यहाँ अनुहार यस्तो बिग्रिरहेछ क्या, यस्तो बिग्रेको देखिरहेछ अस्तिदेखि यो सब आएर। ल गाइस मलाई चाहिँ ढिलो भइसक्यो, अब ढिलो नगरिकन जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ लगभग होइन कटारी चाहिँ यहाँ बोटमा टाँसिएको थियो, तर अहिले चाहिँ त्यो सब मेटिसक्यो क्या। यस्तो बोर्डहरूमा चाहिँ के लेख्छ भनेदेखि कति किलोमिटर यहाँदेखि कटारी कति किलोमिटर छ भनेर लेखेको हुन्छ क्या। अनि यसमा चाहिँ 5 किलोमिटर लेखिएको छ, अनि छ पनि 5 किलोमिटर। फेरि त्यत्रो जानुपर्छ क्या, त्यत्रो तल गएर फेरि आउनुपर्छ, अनि फेरि भातसात खानुपर्छ, अनि त्यसपछि फेरि अफिसको ड्रेस लाउनुपर्छ, त्यसपछि फेरि अफिस जानुपर्छ, अनि अफिसमा काम गरेर बेलुका 6 बजीतिर छुट्टी हुन्छ। 6 बजे छुट्टी भइसकेपछि अनि त्यसपछि फेरि घर आउनुपर्छ। त्यही हो, त्यसरी चलिरहेको छ जिन्दगी मेरो। अरू कसरी चलेछ थाहा छैन होइन। जे होस् ल लगिदिनु पऱ्यो अब चाहिँ। टोपी डेन्जर छ फेरि, टोपी टोपी पहनाओ लेकिन मुझे मत पहनाओ, मैं अपने आप ही पहनता हूँ। यसमा चाहिँ भएको है। ल ठिक छ, ल फिटिङ भयो गाइस। ल म तल गएर भेट्छु है त।
वा गाइस हेर्नु यहाँ कस्तो डेन्जर कि आम्मा, हुस्से लागेर यस्तो भएको छ हेर्नु, वरिपरि हुस्से लागेर यो चाहिँ हुस्से लागेको होइन हौ। अबदेखि होला क्लियर होइन, सेम हुस्से लाग्यो क्या। हजुरबा यतै हेरिरहनु भएको छ फेरि। यता माथितिर चाहिँ क्लाउड लागेको छ हल्का है, त्यो देखेको छैन रहेछ क्यामेरामा चाहिँ, तर लाग्नु चाहिँ लागिरहेछ होइन। म फेरि पनि आइपुगिसकेँ हाम्रो मन्दिरमा है त। यहाँ छ मन्दिर, कम्प्युटर क्लास गरेर नै आएको क्या। ल आइपुग्यो हाम्रो गाउँ चाहिँ, कस्तो सुन्दर यार हाम्रो गाउँ त। आइपुगिसक्यो। साइकल मासुमा चाहिँ यस्तो भइसक्यो, रुचेन जेस रेनकोट खतरा रहेछ होइन। अहिले चाहिँ पानी रोकिसक्यो, अहिले चाहिँ पानी खासै परेको छैन। ल गाइस अब आइपुग्यो घर होइन। यस्तै छ गाउँको हल्लीचल्ली यस्तो छ है। यो चाहिँ के भन्छ यसलाई, टर्की भन्छ, टर्की यसलाई। यस डनहरू ठिक छ नि बा, त्यस्तो नदेखा त्यस्तो। झन् हाम्रो गाउँ राम्रो छ भनेर देखाउनु खोजेको भाइले त इज्जतै फाल्ने भन्दा हाम्रो गाउँको बोकाको आवाज सेम टु सेम कसलाई निकाल्नु आउँछ मिमिक्री गर्न को? भएन भएन, यो भाइले सेम निकाल्नुहुन्छ, निकाल्न एकचोटि भाइ, निकाल नि एकचोटि फेरि। पाठी अँ गर। कि चाहिँ मैले भर्खरै भ्लग स्टार्ट गरेर कम्प्युटर क्लासतिर गएको थिएँ। अनि कम्प्युटर क्लासमा तल गएर मैले तपाईँहरूलाई कि बिचबिचमा देखाउँछु भनेर भनेको थिएँ, तर कम्प्युटर क्लासमा त्यो पोसिबल भएन, त्यही भएर मैले देखाइनँ। अनि त्यसपछि सिधै घर आएर अब चाहिँ फेरि यस्तो छ, बुझिसक्नु होला तपाईँहरूले, स्मार्ट हुनुहुन्छ सबैजना, मेरो सब्सक्राइबरहरू सबैजना स्मार्ट हुनुहुन्छ। मैले भनिराख्नु पर्दैन म कहाँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कहाँ जान लागेको भनेर होइन। ल ठिक छ ल, हाम्रो भाइहरू छ, गाउँको भाइहरू। भाइ हेलो भन्दै ल मेरो भ्लगमा। ठिक छ नि भाइहरूको? हेलो।
साइकल चलाइरहेको छ एउटा। हेलो गाइजहरू।
भाइ लड्यो भने त त्यही माथि तिमीलाई फेरि घोप्टो पार्दै हान्छु नि म। ब्रेक छैन भाइ, भाइ ब्रेक लाग्दा एकचोटि ब्रेकै छैन भाइ, मर्छ लड्यो भने चाहिँ। अनि भाइ अनि भाइहरू चाहिँ मेरो छिमेकी भाइ, त्यस्तो नगर, यो फोर्टी बेर फाल, त्यो ज्ञानी बनाऊ तिमीहरू, फोर्टी बेर फाल्यो भाइ। आऊ तिमी नि आऊ छिटो, त्यसो गर्ने हो रोडमा त्यसो फाल्नु हुँदैन नि त। ल भन्दा कहाँ म मैले ढिलो भइसक्यो यार, 50 भइसक्यो भाइ। बफेलो गाइज, तिमीहरू कसैको बफेलो छ कि छैन?
छैन।
छैन है?
मेरो छ। यसको बफेलो त्यससँग त सुत्छ राति।
कसको छ? ला। कत्रो भैँसी भैँसी मसँग या भैँसी तसँग या आँप रहेछ यार, झऱ्यो हुनु नि एउटा ठ्याक्क लाएर हातमा यस्तो यस्तो गरी बस्छ अनि प्लाट्ट झर्नु नि यहाँ हातमा खाँदै खाँदै जाने है। यता चाहिँ पुरै धमाधम घाँस काटिरहेको रहेछ है। ला सर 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 सर। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। Like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको भ्लगलाई इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।